पिएसजी भर्सेस आर्सनलको युसिएल म्याच पछि यो सिजन सकिसकेको छ र पिएसजीले ब्याक टु ब्याक दुईवटा युसिएल टाइटल उठाइसकेको छ। यो 21st सेन्चुरीमा चाहिँ पिएसजी सेकेन्ड टिम बन्न सफल भएको छ, जसले चाहिँ ब्याक टु ब्याक दुईवटा युसिएल जित्न सफल भएको छ है त। बधाई छ पिएसजीलाई, बधाई छ, बधाई छ, एकदम धेरै बधाई छ। खेलको कुरा गर्ने हो भने खेल चाहिँ अलिकति बोरिङ टाइपको नै भयो। युसिएल फाइनलमा जति खाले मसला हुनुपर्ने थियो, मसालेदार युसिएल चाहिँ हेर्न पाइन्छ जस्तो लागेको थियो, तर भइदियो अलिकति उल्टो है। किन भन्दाखेरि चाहिँ हाम्रो आर्सनलले एक गोल सुरुमा लिडिङ लिन सफल भयो। त्यसपछि हाभर्ट्सले एक गोल हान्यो होइन। उताबाट चाहिँ 64औँ मिनटमा चाहिँ पिएसजीले पेनाल्टी पाइसकेपछि ड्याङ्गै पेनाल्टी आर्सनललाई हानिदियो र 1-1को ड्र भयो। ड्र भइसके पछाडि एकदमै डिफेन्सिभ तरिकाले चाहिँ लिभरपुलले खेल्यो। पाँचजना, छजना, सातजना पुरै पछाडि नै थिए पिएसजीले। अब पोजेसनदेखि लिएर सबै बढी त पिएसजीको थियो, तर फिनिसिङ गर्न चाहिँ सकिरहेको थिएन होइन। दुइटैले राम्रो खेले हो, कुनै टिमले नराम्रो खेल्यो भन्न मिल्दैन। अनि त्यसपछि पेनाल्टी सुटआउट एक्स्ट्रा टाइममा गयो, भएन, गोल सोलहरू यताउति सेभहरू मिस्टेकहरू सबै कुरा भयो। पेनाल्टी सुटआउटमा गइसकेपछि चाहिँ हाम्रो पिएसजीबाट नुनो मेन्देसले चाहिँ अब के गर्यो, मिस गर्यो भनौँ होइन, हान्न सकेन। उताबाट आर्सनलको खेलाडीमा अब ओभर प्रेसर हुन्छ होइन, अब धेरै कुराहरू हुन्छ नि त, अब युसिएल फाइनल खेलिरहेको छ होइन, किनकि सजिलो त हुँदैन। अनि झ्याप पलाएर दुईजनाले मिस्टेक गरिदिए, ग्याब्रियलले मिस्टेक गर्यो अनि इजले मिस्टेक गर्यो र दुईजनाले मिस्टेक, यता एकजनाले, अनि एग्रिगेटमा अब 4-3 हुँदै पेनाल्टी सुटआउटमा चाहिँ पिएसजीले जितेको छ र बधाई छ, बधाई छ, बधाई छ। अरूभन्दा पनि मलाई चाहिँ एकदम खतरा अर्को कुरा के लाग्छ भन्दाखेरि पिएसजीले जितेकोमा कता कता खुसी छु, आर्सनलले जितोस् जस्तो पनि लागेको थियो, किन भन्दाखेरि बिचराहरू फाइनल पुगेका छन् धेरै वर्षपछि होइन। हुन त प्रिमियर लिग जितेको त्यही भएर चिन्ता गर्नु परेन आर्सनलले होइन, तर ठिक छ नि त, पिएसजीले अस्तिको सिजन उठायो, यो सिजन अब नयाँले उठाओस्, किनकि मेरो फेभरेट टिम त होइनन् दुइटै भन्ने थियो। कता न कता फेरि के लागिरहेको थियो भन्दाखेरि पिएसजीमा चाहिँ पोर्चुगिज खेलाडीहरू छन्, किनकि यो अब 2026को वर्ल्ड कप चाहिँ रोनाल्डो दाजुको फाइनल वर्ल्ड कप हुँदैछ भनेर चाहिँ मलाई त्यस्तो फिल भइरहेको थियो। जित्नुपर्छ, किनकि जित्यो भने चाहिँ अलिकति पोजिटिभ माइन्डसेट जान्छ भन्ने थियो नि त मेरो मनमा चाहिँ। अनि त्यसपछि फेरि अब हाम्रा पोर्चुगलका चारजना खेलाडीहरू त खत्रै हो क्या भन्नुपर्दाखेरि। हल्का गोन्जालो रामोसले चाहिँ अलि टाइम पाउँदैन होइन, सेकेन्ड अप्सनमा छ गोन्जालो रामोस, गोन्सालो रामोस होइन, तर त्यहाँ भिटिनिया, जाओ नेभेस, त्यस पछाडि आएर नुनो मेन्डेस, यिनीहरू त के खेलाडी हो नि त, गेम चलाउने खेलाडी नै यिनीहरू हुन्। भिटिनियाले हिजो म्यान अफ the match पायो, नुनो मेन्डेसले राम्रै खेल्यो, जाओ नेभेस wow my bro, my lil bro, बवाल खेल्यो होइन। अनि त्यहीँ गोन्सालो रामोस अलिक पछि खेल्न पायो होइन, पछि खेल्न पायो। उस्मान डेम्बेले हल्का इन्जर्ड भन्ने जस्तो भयो, सबबाट आयो, आइसकेपछि आफूले गर्नुपर्ने काम गर्यो र जस पेनाल्टीमा गयो। फर्स्ट पेनाल्टी पिएसजीबाट गोन्सालो रामोसले लियो र स्कोर गरिदियो क्या। He is quite good player क्या, उसमा कन्फिडेन्स छ होइन। र यो कन्फिडेन्स, यो खाले माइन्डसेट चाहिँ अब 2026को वर्ल्ड कपलाई चाहिँदैछ, पोर्चुगललाई चाहिन्छ, एकदम इम्पोर्टेन्ट खेलाडीहरू हुन्। त्यही भएर पनि जित्नुपर्ने थियो भन्ने चाहिँ मनमा थियो, जित्यो र म खुसी छु त्यसमा, बधाई छ पिएसजी। र यति नै हो यो खेलको लागि भन्नु। प्रिमियर लिग आर्सनलले उठाइहाल्यो, चिन्ता मान्नु पर्दैन। अलिकति अब युसिएलको भ्यालु छुट्टै हुन्छ, युसिएल हाम्रो पिएसजीले उठायो, उनीहरूलाई पनि बधाई छ, उनीहरूको कुरै नगरौँ होइन। अनि त्यस पछाडि अब वर्ल्ड कपको म्याचको विषयमा कुराहरू गर्नुपर्छ। झ्याप्प आउने, सब्सक्राइब सबै गर्ने, सपोर्ट गर्ने, के के सुधार गर्नुपर्ने छ मलाई चाहिँ रिकमेन्ड गर्ने तपाईँहरूले, अनि म त्यही अनुसार चल्ने। र यो फुटबल प्रोजेक्टलाई चाहिँ ग्लोबलाइजेसन गर्नुपर्छ, अब ग्लोबल तरिकाले ग्लोबलाइजेसन गर्नुपर्छ होइन, अनि आउँछ मजा है त। ल।